प्राकृतिक सौन्दर्यसँगै हरियाली छाएको हिमाल पहाड तराई सगरमाथा हिमाल, सुन्दर शान्त समृद्ध मेरो कल्पनाको नेपाल, सुन्दर शान्त समृद्ध मेरो कल्पनाको नेपाल। धन्यवाद। कार्यक्रम सञ्चालकज्यू, आज यस घडीमा म यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिजीहरू, हातमा न्यायको तराजु रूपी कलम बोकेका निष्पक्ष निर्णय मण्डल, मेरा प्रतिस्पर्धी साथीहरू र अन्य आगन्तुक सम्पूर्ण व्यक्तित्वजीहरूमा माध्यमिक विद्यालय उर्दूको कक्षा 7मा अध्ययनरत छात्र युवराज भट्टको तर्फबाट न्यानो अभिवादन। 2081 साल शिक्षा दिवसको अवसरमा हुन गइरहेको वक्तृत्व कला प्रतियोगितामा भाग लिने अवसर प्रदान गर्नुभएकोमा प्यास परिवार र हिमालयमा परिवारलाई हार्दिक धन्यवाद। म मेरो कल्पनाको नेपाल भन्ने शीर्षकमा आफ्ना विचार राख्न अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, मेरो देश नेपाल प्राकृतिक सौन्दर्यले भरिपूर्ण एक होलिस्टिक राष्ट्र हो। नेपालको कुल क्षेत्रफल 1,47,514 वर्ग किलोमिटर रहेको छ। सभाध्यक्ष महोदय, विचार, भावना, चिन्तन, मनन, जिज्ञासा, ज्ञान, सोच तथा तर्क आदिको अदृश्य भावनालाई कल्पना भनिन्छ। कल्पना भनेको सिर्जना गर्ने क्षमता भन्नु हो। कल्पना गरेर नै विज्ञानले आविष्कार जन्मायो, मौलिकताले कला जन्मायो, रचनाले साहित्य जन्मायो। राई दाजुभाइले आकाशमा चरा उडेको देखेर मानिसले पनि चरा जस्तो उड्ने कल्पना गरेका हुनाले हवाई जहाजको आविष्कार सम्भव भयो। महात्मा गान्धीले स्वतन्त्र भारतको कल्पना गरेर भारतलाई अङ्ग्रेजहरूको पन्जाबाट मुक्त गराए। पृथ्वी नारायण शाहले नेपाल उपत्यकाको राजा भएर छोड्ने कल्पनाले नै गर्दा नेपाल एकीकरणको अभियान सूत्रपात भयो। सुन्दर देशमा रहँदै जीवनलाई सहज गतिमा प्रगति पथमा डोर्याउन जो कोहीले पनि कल्पनाको पोखरीमा पौडी खेल्छ। हो, मेरो कल्पनाको नेपाल सुन्दर, शान्त, समृद्ध र न्यायपूर्ण हुनेछ। अङ्ग्रेजीमा भनाइ छ, "A man who has no imagination no wish." त्यो व्यक्ति जोसँग कल्पना शक्ति हुँदैन, सोच विमुखता बिना चरा जस्तै हुन्छ। सभाध्यक्ष महोदय, मेरो कल्पनाको नेपाल रोग, शोक, भोक र दरिद्रता विहीन हुनेछ। शासकहरू राजा रामचन्द्र, जनताहरू गौतम बुद्ध जस्ता र न्यायकर्मीहरू रामशाह जस्ता न्यायपूर्ण हुनेछन्। कर्मी मरिजनलाई कठोर परिश्रम गरी सबै मिली देशलाई समृद्ध बनाउनेछन्। सभाध्यक्ष महोदय, मेरो कल्पनाको नेपालमा निर्मला पन्त, भागमती पन्त जस्ताहरूको चिर लाउने छैन, नराजनीतिकहरू मारिने छैन, राज्य सञ्चालन विकृत गर्ने छैन, सहकारी जनताका सहयोगी हुनेछन्, मन्त्रालयको सीसीटिभीको तार मुसाले खाने छैन, नेपालीहरू भुटानी भई अमेरिका जानुहुने छैन। ललिता निवास राज्यकै हुनेछ भने गिरिबन्धुले चिया मात्र उत्पादन गर्नेछ। सभाध्यक्ष महोदय, मेरो कल्पनाको नेपालमा शासकहरू चरित्रवान र जवाफदेही जनताको दुखमा साथमा हुनेछन्। महाविधिको शासन हुनेछ। संसद विकास कोष नबनी देश विकास कोष बन्ने छैन। संसद आरोप प्रत्यारोपभन्दा देशको समृद्धिको लागि बहस हुनेछ। सभाध्यक्ष महोदय, मेरो कल्पनाको नेपालमा आकाशमा उड्नेहरू मृत्युको भयमा हुनेछन्, धरतीमा घुम्नेहरूलाई सुबिरले तर्साउने छैन, चर्किएका, भड्किएका, मर्किएका सबै धरोहरहरू सुनौला हुनेछन्। सभाध्यक्ष महोदय, पाठशालाहरू बच्चाको रुचि अनुसार व्यवहारिक शिक्षा दिइनेछ। हरेक विद्यालयमा प्रविधियुक्त शिक्षा हुनेछ। सम्पूर्ण गुरुकुलामाले कम्प्युटर र मल्टिमिडियाबाट पठन पाठन गराउनेछन्। विद्यालयमा शिक्षक जोता र विद्यार्थी भक्त बन्नेछन्। अनाथालय र वृद्धाश्रम हटाइनेछन्। स्वास्थ्य सेवा निःशुल्क र सर्वसुलभ हुनेछ। अदालतले छरितो र न्यायपूर्ण न्याय दिनेछ र भ्रष्टाचारीहरूलाई दिनदिनमा झुन्ड्याइनेछ। माधव र माताको सम्झिनमा विदेशीहरू घर फर्किनेछन्। नर र नारी दुई जात मात्र हुनेछन्। हिन्दू, बौद्ध, क्रिस्चियन, मुस्लिमहरू राम, बुद्ध, जिसस र पैगम्बर हुनेछन्। ज्ञानले विज्ञानबाट वरदान दिनेछ, विज्ञानले ज्ञान छर्नेछ। महाकाली गङ्गा बन्नेछ र बागमती र टपुटा स्नान योग्य हुनेछन्। तेरो मेरो भन्दा हाम्रो संस्कृतिको विकास हुनेछ। विश्वबन्धु, भाइचारा, लोकतन्त्र मनमा होइन आत्मामा हुनेछ। सभाध्यक्ष महोदय, मेरो कल्पनाको नेपालमा 7 प्रदेश 7 विशेष क्षेत्रका रूपमा विकसित हुनेछन्। कोशीमा उद्योग, मधेसमा कृषि, बागमतीमा सूचना प्रविधिको केन्द्र, गण्डकीमा पर्यटक, लुम्बिनीमा विश्व शान्ति र अहिंसाको केन्द्र, सुदूर कर्णालीमा जडीबुटी र सुदूरपश्चिम प्रदेशमा धार्मिक पर्यटक र उद्योगका हुनेछ।